नमस्कार सम्पूर्णमा, सम्पूर्ण दिग्गज मान्यजन, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति उच्च सम्मान गर्दै थोरै सानो छोटो भिडियो बनाएको छु, यहाँहरूको लागि काम लाग्न सक्छ। र जसले चाहिँ एमएलएम इन्डस्ट्रीलाई, जसले चाहिँ नेटवर्क मार्केटिङलाई यानि कि वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्ने जुनसुकै कम्पनीहरूमा चाहिँ आधारित हैन लागेर चाहिँ त्यो कम्पनीप्रति चिन्तक, शुभचिन्तक व्यक्तिहरू हुनुहुन्छ, ती सम्पूर्ण शुभचिन्तक व्यक्तिहरूमा तपाईहरूले चाहिँ थाहा पाउनु पर्ने नै कुरा र स्टेप हुन्छन् त्यसका। जस्तै तपाईँले कुनै पनि काम गर्नु अगाडि एउटा न एउटा वे, एउटा न एउटा बाटो, एउटा निर्देशन, एउटा दिने व्यक्ति प्लस एउटा वे चाहिँ चाहिन्छ। जहाँ पुग्न पर्नेछ, जे लक्ष्य छ त्यो प्राप्तिको लागि एउटा बाटो चाहिँ रोज्नै पर्ने हुन्छ, जुनसुकै होस् हैन। विभिन्न क्षेत्र हुनसक्छ, रोजाइ हुनसक्छ, त्यो जुन पनि हुनसक्छ। त्यसै गरी तपाईँ सफल हुन चाहनुहुन्छ नेटवर्क मार्केटिङद्वारा भनेदेखि म एक निर्देशक हुँ ग्राहकहरूको रेखदेख गर्ने, त्यो हिसाबबाट जस्तै तपाईँले कुनै पनि ग्राहकहरूप्रति चाहिँ एउटा निर्देशकको रूपमा चाहिँ भूमिकागत तरिकाले चाहिँ निभाउन चाहनुहुन्छ भने तपाईँ एउटा निर्देशक यानि कि अरूको ग्राहकहरूको चाहिँ रेखदेख गर्ने व्यक्तिहरूमा पर्नुहुन्छ भने नम्बर 1 कस्टमर यानि कि ग्राहक चाहिँ तपाईँ समक्ष के गर्नुहुन्छ, आउनुहुन्छ। नम्बर 2 ग्राहक आइसके पछाडि जो व्यक्तिले चाहिँ प्रोडक्टहरू चाहिँ सर्टिफाइड यानि कि एउटा सन्तुष्ट ग्राहकहरू हुन्छन्, त्यो सन्तुष्ट ग्राहकहरू मध्येमा चाहिँ जुन ग्राहक आएर कस्टमर बनेर आएर चाहिँ सामान किन्छन्, प्रयोग गर्छन्, त्यो प्रयोग गरिसके पछाडि व्यक्तिलाई के गर्न सामानले चाहिँ सन्तुष्ट हुन पर्ने हुन्छ हैन। यदि सन्तुष्ट छैन भनेदेखि त हुँदैन। भनेपछि मान्छे चाहिँ दोस्रो स्टेपमा पुगेपछि चाहिँ के भन्छन्, प्रोडक्ट सर्टिफाइड, प्रोडक्ट सन्तुष्ट ग्राहकहरू बन्छन्। त्यसपछि ठ्याक्कै तेस्रो स्टेपमा पुगिसके पछाडि डिस्ट्रिब्युटर्स यानि कि वितरक बन्नलाई कसरी हुन्छन् भने जब मान्छेले सामानहरू प्रयोग गर्दै जान्छन्, आफ्नो भित्री चाहिँ सन्तुष्टहरू चाहिँ पुरा गर्दै जान्छन् भने त्यो मान्छे चाहिँ वितरक बन्न लायकको बन्छन्। कसरी भन्दा मौखिक विज्ञापन, उनीहरूले चाहिँ त्यो प्रोडक्ट प्रति पाएको जुन सन्तुष्ट हुन्छ त्यो सन्तुष्ट चाहिँ व्यक्तिप्रति सेयर गर्न लायकको बन्छन्। ल हेर्नुहोस्, बल्ल तपाईँको त्यो तेस्रो स्टेप डिस्ट्रिब्युटर्सको स्टेपबाट चाहिँ ऊ एउटा सेल्स लिडर बन्न तयारी हुनुहुन्छ, यानि कि व्यापारिक सोच भएको एउटा भूमिकागत लिडरको रूपमा चाहिँ ऊ के हुन्छ, चिनिन्छ। सेल्स लिडर बन्नको लागि रेडी हुन्छ, किनभने मैले अब चाहिँ यो सामानप्रति म सन्तुष्ट छु, म चाहिँ एकदमै आनन्द छ, मलाई चाहिँ गजब छ, यो सामानले चाहिँ मलाई बेनिफिट गरेछ, राम्रो गरेको छ, म चाहिँ यही सामानप्रति नै सन्तुष्ट छु, अब म सेल्स पनि गर्न चाहन्छु, यानि कि सेल्स लिडर बन्छ। स्टेप हुन्छ चारौँ नम्बरमा आएर। त्यसपछि सेल्स लिडरले अन्य व्यक्तिहरूलाई इन्फर्मेसन दिन्छ, जानकारी दिन्छ, यस्तो भयो, मलाई यस्तो भयो, उस्तो भयो भनेर चाहिँ आफ्नो बेनिफिटहरू चाहिँ सेयर गर्छ। सेयर गरिसके पछाडि ऊ थुप्रै कस्टमरहरूलाई इन्फर्मेसन गरेर चाहिँ जानकारी दिएर चाहिँ सङ्गठन विस्तार गर्छ। सङ्गठन विस्तार गरिसके पछाडि त्यसलाई चाहिँ निर्देशन गर्नको लागि यानि कि त्यसलाई चाहिँ एउटा निर्देशकको लिडरको भूमिका निभाउनको लागि चाहिँ उसको पाँचौँ स्टेपमा पुग्दछ, ऊ लिडर्स बन्दछ। वास्तविक लिडर्स कस्तो भन्दा कस्टमर समक्ष, सन्तुष्ट ग्राहक समक्ष वितरक बन्दै बन्दै ऊ के बन्छ, सेल्स लिडर बन्छ। बल्ल ऊ लिडर बन्नमा स्टेप पार गर्नलाई जान्छ। तब त्यो स्टेप पार गरिसके पछाडि हैन, त्यो स्टेप चाहिँ प्राप्त गरिसके पछाडि चाहिँ उसले चाहिँ विभिन्न समस्याहरूलाई चाहिँ हल गर्दै कम्पनीका सम्पूर्ण कुराहरू चाहिँ सिकाउँदै स्टेप स्टेप चढ्दै चढ्दै जाँदाखेरि छैटौँ नम्बरमा आइसके पछाडि ऊ के बन्छ, सपनादर्शी यानि कि ड्रिम बिल्डर, टिम लिडर बन्छ। भनेको यो तरिकाको एउटा भूमिका हुन्छ। त्यसपछि कम्पनीका ग्लोबल भिजन टिम हैन, कम्पनीका चाहिँ मार्केटिङ विभाग सम्बन्धी चाहिँ ट्रेनरहरू, त्यसपछि डाइरेक्टरहरू, विभिन्न तह र तब्काका व्यक्तिहरू हैन, प्रोभिन्सियल एउटा अफिस सम्हाल्ने प्रोभाइडरहरू, यस्ता खालका थुप्रै च्यानलहरू हुन्छन्। त्यसपछि बल्ल कम्पनी हुन्छ। भनेको थुप्रै च्यानलहरू पछाडि के हुन्छ, कम्पनी हुन्छ।
मैले यो कुराहरू तपाईँहरू समक्ष किन जोडिरहेको छु भने ग्राहकलाई यानि कि कस्टमरलाई चाहिँ के थाहा हुन्न भन्ने जुनसुकै कम्पनीको भए तापनि सामानहरू प्रयोग गर्नको लागि उनीहरूलाई थाहा हुँदैन सुरु सुरुमा स्टार्टिङमा। अब हामीले के गरिदिनु पर्ने हुन्छ, सामान यसरी प्रयोग गर्नुहोस् भनेर चाहिँ त्यो ग्राहकलाई हामीले के अरे प्रयोग गर्ने विधिहरू चाहिँ बताइदिनु पर्ने हुन्छ। त्यसपछि प्रोडक्ट सन्तुष्ट यानि कि सर्टिफाइड, जब प्रोडक्ट मान्छे चाहिँ सन्तुष्ट ग्राहक बन्छन्, ग्राहकलाई चाहिँ यो पनि थाहा हुन्न मार्केटिङ प्लान के हो हैन। सन्तुष्ट ग्राहकले जो सामान प्रयोग गरिरहेको कस्टमर हुनुहुन्छ उहाँलाई मात्रै सामान प्रयोग गर्ने तरिका, सामान प्रयोग गरेको चाहिँ के सन्तुष्ट पाए त्यो चाहिँ थाहा हुन्छ, तर प्लान सम्बन्धी केही पनि थाहा हुन्न, कम्पनीको मार्केटिङ प्लान के छ भनेर। हेर्नुहोस् है, त्यो मार्केटिङ प्लान के छ भन्ने कुरा बुझ्नको लागि ऊ के बन्नुपर्ने हुन्छ, डिस्ट्रिब्युटर्स बन्नुपर्ने हुन्छ, यानि कि वितरक बन्नुपर्ने हुन्छ। वितरक बनिसके पछाडि वितरक पनि बन्ने हो भने पूर्ण रूपमा चाहिँ कम्पनीको प्रोफाइल, कम्पनीको चाहिँ प्रोडक्ट, कम्पनीको चाहिँ हैन प्लान, कम्पनीको चाहिँ पर्फेक्ट प्रेजेन्टर, एउटा सम्पूर्ण कुरा कम्पनीले सम्पूर्ण स्टेप स्टेपका कुराहरू प्रोफाइल, प्रोडक्ट, प्लान र पर्फेक्ट प्रेजेन्टरको रूपमा चाहिँ कम्पनीले सिकाइदिएको हुन्छ। त्यो सिकाइदिएको कुराहरूलाई चाहिँ उसले के गर्नुपर्छ, ट्रेनिङ लिएर सिक्नुपर्छ कार्यक्रमहरूमा, विभिन्न ट्रेनिङहरूमा बसेर। त्यसपछि ऊ बल्ल के योग्य बन्छ, सेल्स लिडर बन्छ, व्यापारिक सोच भएको एउटा भूमिकागत लिडर बन्छ। त्यसपछि त्यसको स्टेप पार गरिसके पछाडि सेल्स लिडरमा चाहिँ व्यापारिक सोच भएको एउटा आय आर्जन गर्न सक्ने क्षमताको बिल्ड हुन्छ, लिडर बन्छ, भूमिका गरेको हुन्छन् हैन। जस्तै कस्टमरलाई चाहिँ कसरी ल्याउने, कस्टमरलाई चाहिँ कसरी त्यो कम्पनीप्रतिको भेटघाट गराउने, कम्पनीसँग चाहिँ भएका मिटिङहरूमा छलफल गराउने, यावत कुरामा के हुन्छ, उसको भूमिका हुन्छ। र कम्पनीमा एउटा लिडिङ गरेको व्यक्ति मध्येमा ऊ चाहिँ सेल्स लिडर बन्न पुग्छ, लिडरसँग कनेक्सन गराउँछ, छलफल राख्छ, म्यानेज कम्पनी सम्बन्धीका ठुल्ठुला व्यक्तिहरूसँग चाहिँ छलफलमा राख्छन्। त्यो कुराहरू चाहिँ के गर्छ, सेल्स लिडरले त्यो भूमिका खेल्न थाल्छ। त्यसपछि ऊ बल्ल उसको सङ्गठनभित्र 40, 50, 60, 100 जनाको चाहिँ टिम बिल्ड भइसके पछाडि ऊ एउटा लिडर बन्छ, यानि कि निर्देशक लिडर, लिडर्स बन्छ। लिडर बनिसके पछाडि उसले निर्देशक लिडरमा अल आफूभित्र के हुन्छ, सम्पूर्ण कुराहरू इम्प्रुभ गरेको हुन्छ। त्यसपछि ग्राहकहरूलाई के के आवश्यकता छ, ट्रेनिङ, कोचिङ हैन, सम्पूर्ण कुराहरूको चाहिँ उसले लिडरसँग छलफल गरेर चाहिँ सिक्दछ, सिकाउँछ। भूमिकाहरू चाहिँ के गर्छ, अल ह्यान्डलिङ गर्छ। त्यसपछि छैटौँ नम्बरमा आएर ड्रिम बिल्डर टिम, सपनादर्शी लिडरले चाहिँ हैन, सपनादर्शी लिडरले ठुलो सपना देख्नु र देखाउनु, लेख्नु र लेखाउनु हैन, गर्नु र गराउनु, पुग्नु र पुर्याउनु, अनि यावत थुप्रै भूमिकाहरू चाहिँ उसले खेल्न थाल्छ। त्यति बेला ठुलो सङ्गठन पनि विस्तार भइसकेको हुन्छ। कम्पनीका हर कुराहरू चाहिँ, खबरहरू चाहिँ कस्टमर समक्ष पुर्याउँछ, ग्रुप बनाउँछ, च्याट गर्छ हैन, ग्रुप मिटिङ गर्छ, मिटिङ हुने टाइमहरू खबर गर्छ हैन, लेटरहरू यानि कि नोटिसहरू चाहिँ कम्पनीमा आएको हुन्छन्, बोनन्जाहरू चाहिँ आएको हुन्छन्, त्यसको खबर गर्छ। झै झगडा पर्न सक्छ टिममा हैन, कामहरू गर्दै जाँदा त्यसलाई निर्देशन गर्ने त्यो भित्र पनि पर्छन्। अनि सामान आदान प्रदान गर्नको लागि चाहिँ कता के भइरहेछ सम्पूर्ण रेखदेख गर्ने हैन, रेस्पेक्टेड बन्ने, रेस्पेक्ट गर्ने अरूलाई पनि त्यो सम्मानजनक बन्छन्। बोलीमा बोलीचाली, ड्रेसअपका कुराहरूदेखि लिएर हैन, गोल सेट बनाउने योजनाका कुराहरू, सम्पूर्ण कुराहरू मध्येमा सबै कुरा चाहिँ उसले के गर्दै जान्छ, लिडरसिप गर्दै जान्छ र सपनादर्शी पनि बन्छ। यसरी चाहिँ नेटवर्क मार्केटिङ गर्दाखेरि यो भूमिकागत तरिकाले तपाईँहरूले चल्नुभयो यदि भनेदेखि मलाई लाग्छ संसारमा असम्भव केही पनि छैन। असम्भव भनेको चाहिँ कस्ता खालका मान्छेहरूको बिचमा हुन्छ भने जोसँग सपना नै छैन हैन। मान्छेले चाहिँ मरेर के लानु छ र भन्छन्, त्यो होइन, मरेर के लानु होइन, यो के अरे मृत्यु र जन्म र मृत्युको बिचमा, जन्म र मृत्युको बिचमा चाहिँ हाम्रो जीवनी रूपी एउटा यात्रा छ। त्यो यात्राभित्र तपाईँले के गर्नुभयो त्यसको नतिजा कयौँ वर्ष पछाडिसम्म सम्झन लायक हुन्छ। कतिपय चाहिँ त्यही मृत्यु भइसके पछाडि चाहिँ सकिने लायकको हुन्छ। भनेको जिउँदो रहँदा राम्रो कर्म गरेको मान्छेहरू हो भने उसको परिचय कहिले पनि हराएर जाँदैन, होइन, जाँदैन नि त। त्यो भएर सबै मान्छेको लागि नेटवर्क मार्केटिङ चाहिँ बेटर नहुन सक्छ। भनेको नेटवर्क मार्केटिङ बेस्ट, संसारको सबैभन्दा उत्कृष्ट, संसारमा सबैले मानेको, राष्ट्रले, ठुला ठुला कन्ट्रीहरूले मानेको चाहिँ हो, एकदमै बेटर बेस्ट हो। यो कम्पनी सम्बन्धी थुप्रै मान्छेहरू सक्सेसफुल मान्छेहरू छन्, फाइनेन्सियल फ्रिडम मान्छेहरू छन्, टाइम फ्रिडम मान्छेहरू छन्, आर्थिक स्वतन्त्रता प्राप्त गर्ने मान्छेहरू छन्, होइन, तपाईँको चाहिँ समयको स्वतन्त्रता प्राप्त गर्ने मान्छेहरू छन्, संसारभरि घुम्न, स्मार्ट काम गर्न, स्ट्यान्डर्ड काम गर्न लायकको मान्छेहरू छन्। तर नेटवर्क मार्केटिङ वर्ल्डको नम्बर 1 राम्रो उत्कृष्ट कम्पनी हो, तर सबैको लागि चाहिँ होइन। नेटवर्क मार्केटिङ गर्न योग्य व्यक्तिहरू चाहिँ सबै चाहिँ फेरि हुँदैन, किनभने त्यहाँ धेरै चाहिँ के भोग्नुपर्छ, विभिन्न चटारोहरू भोग्नुपर्छ, विभिन्न दुःख सुख आरोह अवरोहहरू चाहिँ भोग्नुपर्ने, बाधा अर्चनाहरू चाहिँ भोग्नुपर्ने हुन्छ। त्यो असहन हुन्छ मान्छेलाई, सहन सक्दैनन् मान्छेहरूले, किनभने सबैमा त्यो सहन सक्ने क्षमता हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ गर्न सक्दैनन्। तपाईँहरूले आफूले आफूलाई कमजोरी कहिले पनि नठान्नुहोस्। जिन्दगीमा कुनै पनि मान्छेले चाहिँ केही गर्नुपर्छ भन्ने सोचका साथ जाग्छन्, त्यो जागृत हुन्छन् भनेदेखि त्यो मान्छेले प्रगति गरेर छाड्छ। सुन्न त हेर्नुहोस्, अर्काको कुरा सुनेको भरमा मान्छे समृद्ध हुँदैन, देखेको भरमा मान्छे समृद्ध हुँदैन, धनीसँग सङ्गत गरेको भरमा मान्छे सङ्गत धनी हुँदैन, गरिबसँग सङ्गत गरेको भरमा मान्छे गरिब हुँदैन। हुन्छ त? हुँदैन। तर फरक चाहिँ हुन्छ, चाल्नु चाहिँ हुन्छ। धनी र गरिबको सोचमा आकाश र पतालको फरक छ। किनभने धनीहरूले कहिले पनि सानो सपना बोकेर बसेका हुँदैनन्, ठुला ठुला सपना बोकेका हुन्छन्। उनीहरूसँग पनि थुप्रा थुप्रा चाहिँ योजनाहरू हुन्छन्, योजना बनाएका हुन्छन्। उनीहरू कहिले पनि हिजो बितेको कुरालाई सम्झेर बस्दैनन्। उनीहरू जहिले पनि अबको 5 वर्ष, अबको 10 वर्ष, अबको 15 वर्ष, होइन, अबको 20 वर्ष, अबको 30 वर्ष पछाडि चाहिँ के हुन्छ त, अबको 30 वर्ष पछाडि चाहिँ के गर्ने त, अबको 40 वर्ष पछाडि, अबको 50 वर्ष पछाडि के गर्ने त भन्ने योजनामा व्यस्त हुन्छ। तर गरिबहरू, मध्यम वर्गका मान्छेहरू हिजोको कुरा गरेर बस्छन्, बितेका कुराहरू, अनि मध्यम वर्गका मान्छेहरू आजको कुराहरू गरेर बस्छन्। प्रायःजसो ए कम्पनीमा के भयो, के काम गर्यो, आज सुपरभाइजरले के गर्यो, लिडरले के गर्यो, म्यानेजरले के गर्यो, ए कम्पनीमा के भयो, मेसिन के भयो, सामान के भयो, यस्तै यावत वाहियात हावा कुरा गरेर बस्छन्। 1 रुपियाँ आउनेवाला छैन, होइन, छैन। त्यो हुनाले तपाईँहरूले यो समय अन्त खेर जान नदिकन भोलिको भविष्यको लागि 5 देखि 10 वर्ष कन्टिन्यू नेटवर्क मार्केटिङमा निरन्तर खट्नुहोस्, एक दिन तपाईँ पनि सफल हुनुहुनेछ भन्दै यहाँहरूको समय धेरै लिएको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेको लागि चाहिँ यति नै भन्न चाहन्छु। तपाईँहरू सफल हुनुपर्छ। सफल हुनको लागि सकारात्मक सोचका साथ सही ढङ्गमा, सही कम्पनीको सही निर्देशनमा तपाईँ यात्रा गर्नुपर्ने हुन्छ। सक्सेसफुल मान्छेको हिस्ट्रीहरू पढ्नुपर्ने हुन्छ, बुक अध्ययन गर्नुपर्ने हुन्छ। धनीको घरमा चाहिँ किताबहरू, बुकहरू चाहिँ हुन्छन्, तर गरिबको घरमा चाहिँ विभिन्न कोदालो र कचिया हँसिया, खुकुरी, होइन, यस्तै मात्रै भेला हुन्छन्। भनेको त्यो तरिकाले चाहिँ बस्नुभन्दा बेटर ठुलो सोच्नु पैसा लाग्दैन। गरिब पनि माथि उठ्न सक्छ, धनी बन्न सक्छ, योजनाका साथ गयो भनेदेखि, अवसरका साथ गयो भनेदेखि, होइन, बिना योजना गइयो भनेदेखि सम्भव छैन। अहिलेको जमानामा चाहिँ एक्लै धनी हुन्छु भन्ने सोचले दौड्यो भनेदेखि त्यो मान्छे साह्रै धनी चाहिँ हुन सक्दैन। तर ग्रुपमा, टिममा, एउटा ग्रुप बनाएर सङ्गठनमा, होइन, टिमवर्क गर्नुभयो भने चाहिँ तपाईँहरू धनी हुनको लागि, हामीहरू धनी हुनको लागि सहजै 5-10 वर्षभित्रमा त्यो सम्पूर्ण कुराहरू पुरा गर्न सक्छौँ भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। Thank you so much. सबैलाई धेरै धेरै धन्यवाद। जय नेचर हाउस।